ज्योतिष मार्गदर्शनमा स्वागत छ। के तपाईलाई ज्योतिष गणना गर्दाखेरि कसरी यिनीहरूले गणना गर्दछ र कुन पद्धतिलाई फलो गर्दछ भन्ने विषयमा जानकारी छ? यदि जानकारी छैन भने यो भिडियोमा तपाईले यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। सर्वप्रथम ज्योतिष गणना गर्दाखेरि प्लानेटरीहरूको मुभमेन्ट र तिनीहरूको गति मापन गर्ने दुईटा पद्धतिहरू छ, मोडर्न पद्धति र परम्परागत पद्धति। मोडर्न पद्धतिमा डार्क पद्धति भन्ने गरिन्छ, जुन पद्धतिमा गणना गर्दाखेरि नासालाई आधार मानेर, नासाको डाटालाई आधार मानेर टेलिस्कोपीद्वारा अध्ययन गरेर ग्रहहरूको एक्ज्याक्ट सही पोजिसन कता छ र कुन ठाउँमा छ भनेर तिनीहरूको पोजिसनको बेसिसमा अध्ययन गर्ने पद्धति डार्क पद्धति हो, जो एकुरेट र सही हुन आउँछ एज अ अहिलेको समय परिस्थिति अनुरूप। र अर्को पद्धति भनेको चाहिँ नि ज्योतिष पञ्चाङ्ग ज्योतिष सिद्धान्त ज्योतिष पद्धति हो। सिद्धान्त ज्योतिष पद्धति भनेको परम्परागत पद्धति हो, जसमा सूर्य सिद्धान्तलाई प्रमुख आधार मानिन्छ, ऋषि परम्पराहरूलाई प्रमुख आधार मानिन्छ र क्लासिकल म्याथमेटिक्सको फर्मुलाहरूको र वैदिक सूत्रहरूको प्रयोग गरेर यसले ग्रहहरू, नक्षत्रहरूको पोजिसनलाई अध्ययन गर्ने गर्दछ। र यो पद्धति अहिले नेपालको नेपाल पञ्चाङ्ग निर्णायक समितिले, विकास समितिले जुन प्रयोग गर्दै आएको छ, यो सिद्धान्त ज्योतिष पद्धति हो। अब इनकेस इन दुइटैलाई कम्पेयर गर्दाखेरि डार्क पद्धति र सिद्धान्त ज्योतिष पद्धतिमा डार्क पद्धति नै केही हदसम्म एकुरेट आउने गर्दछ। त्यही भएर अब कसैले डार्क पद्धति एडभान्स पद्धतिलाई फलो गर्दछ भने कुनै ज्योतिष समूह या ज्योतिष सिद्धान्त र ज्योतिषका प्रतिपादकहरूले क्लासिकल पद्धतिलाई फलो गर्ने गर्दछन्। र क्लासिकल पद्धतिमा चाहिँ नै थोरै डाटाहरू एकुरेट नआउने सम्भावना बढी हुन्छ करेन्ट पोजिसनको हिसाबले। र अब यो पद्धतिमा तपाईले मलाई सोध्नुहुन्छ भने डार्क एडभान्स पद्धति नै एकुरेट पद्धति हो। र अहिलेको मालामासको विषयलाई लिएर विरोधाभास भइरहेको छ, जसमा क्लासिकल पद्धतिले चाहिँ नि अहिले मालामास परेको छैन भन्छ भने अहिलेको डार्क सिद्धान्त र जो एडभान्स टेक्नोलोजी हो, जसले प्लानेट पोजिसन टेलिस्कोपी र नासाको डाटालाई आधारित मानेर अध्ययन गर्ने हुनाले यसले चाहिँ नि अहिले चाहिँ नि अधिक मास, ज्येष्ठ अधिक मास चाहिँ नि चलिरहेछ भन्ने पुष्टि गरेको छ, जसको फलो हामीले गर्दाखेरि थुप्रो एपहरू छन्, ती एपहरूद्वारा हामीले बुझ्न सकिन्छ यसको बारेमा मोर डिटेलहरू। हस्, आजको विषयमा दुईटा टपिकको बारेमा तपाईले जानकारी पाउनुभयो, बुझ्नुभयो कसरी क्यालकुलेसन हुँदो रहेछ र कुन सिद्धान्तलाई प्रतिपादित र फलो गर्दो रहेछ ज्योतिष गणना गर्दाखेरि भन्ने कुराहरूको बारेमा तपाईलाई यो छोटो जानकारी इन्फर्मेटिभ मूलक र तपाईलाई चाहिँ नि हेल्पफुल होस्, तपाईको नलेज वृद्धि होस्। हस्, धन्यवाद, नमस्ते।